रासोपा महामन्त्रीका प्रतिक्रियाहरू मैले पनि हेर्ने मौका पाएँ। अहिलेकै अवस्थामा अथवा यही गतिमा गएर 2084मा चुनाव यदि हुने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले 1-2 सिट चुनाव जित्न सक्छ। यो मैले भने होइन, रासोपाको महामन्त्रीले भनिराख्नु भएको छ। हाम्रो हालत विवेकशील साझाको अवस्थामा छ र यो भन्दै गर्दा पार्टीले मलाई कारवाही गर्न सक्छ, महामन्त्रीबाट गलत्याउन सक्छ, तर यो सत्य हो, मैले सत्य बोलिरहेको छु। म देशभरिका कति 1300 बढी कति किलोमिटर 80 किलोमिटर पैदल यात्रा गरेर हजारौँ मान्छेसँग अन्तर्क्रिया र समीक्षा गरेर आएको छु भनेर रासोपा महामन्त्रीले आज भन्नुभयो। आज त्यो प्रतिवेदन बुझाउनु भयो र उहाँलाई यो चिन्ता छ, यसो सत्य बोल्दै गर्दा सत्य भन्दै गर्दा पार्टीबाट म गलत्याइन सक्छु भनेर भन्नुभएको छ, उहाँले भन्नुभएको छ। र हामीले यो कुरा पटक पटक उठाउँदै आएका छौँ। लोकेसन पत्ता लागेको एक हप्ता भयो समातिँदैन, लोकेसन पत्ता लागेपछि मान्छे समातिँदैन, मान्छे कुन घरमा बसेको छ भने समातिँदैन। ल सुपुर्दगी सन्धि छैन होला, तर त्यहाँको सरकारले समातेर फलान ठाउँमा राखेको छ त भन्न सकिन्छ नि त। हो, यिनै विभिन्न कजेजहरूले कारणहरूले गर्दाखेरि होइन आज हामीले जे देखिरहेका छौँ नि, यो हामीले भनेको होइन नि, यो त उहाँको पार्टीको महामन्त्रीले जुन देशका पूर्वदेखि पश्चिमसम्म चलाएको जुन अभियान छ, जनता भेट्ने कार्यक्रम, ब्याक टु पिपुल्स भन्ने जुन छ, जनताको बिचमा गएर जे उहाँहरूले बुझेर आउनुभयो अथवा जे त्यहाँ देखेर आउनुभयो, जे त्यहाँ भोगेर आउनुभयो, त्यो प्रतिवेदन त आज उहाँहरूले बुझाउनु भयो नि त। Thank you so much, धन्यवाद, नमस्ते।
छोटो समयमा लोकप्रियता पाएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी जो देश दौडामा प्रतिनिधि खटाएको थियो र समग्र रूपमा जसरी देश दौडा गरेर आएर प्रतिवेदन सार्वजनिक गर्दै गर्दा जुन लोकप्रियता थियो त्यो झनै खस्किएको अवस्था बनेको पाइयो। यसले गर्दा आम नेपाली जनमानसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी होस् या जुनसुकै नयाँ पार्टी होस्, एउटा सिस्टमेटिक तरिकाले आएन भने चाहिँ जनताले विश्वास नगर्ने जस्तो पनि देखियो। यसमा के छ तपाईँको भनाइ?
जस्तो राजनीति, संसारभरिको राजनीति के हुन्छ भने निकै लामो समय त्यसले पार गरेको हुन्छ। नेपाली राजनीतिका परम्परागत दुईटा पार्टीहरू अथवा डेमोक्रेट र लेफ्टिस्टको इतिहास हेर्ने हो भने उनीहरूले 75-76 वर्ष लामो आफ्नो इतिहास पार गरेका छन् र उनीहरूले जुन 75-76 वर्षसम्ममा नेपाललाई जसरी पीडामा धकेले, नेपाली युवाहरूलाई जसरी पीडा दिए, नेपाल देशलाई जुन तरिकाले बनाउनु पर्थ्यो त्यो तरिकाले नबनाएपछि पछिल्लो समय युवाहरूमा चरम निराशा थियो, राजनीतिप्रति वितृष्णा थियो। युवाहरू सडक आन्दोलनमा थिए, सामाजिक मुभमेन्टमा थिए, अभियानमा थिए, थियौँ, छौँ, थिए होइन। र त्यसको जगमा, त्यो असन्तुष्टिको जगमा राष्ट्रिय स्वतन्त्र पार्टीको निर्माण भएको थियो। स्थानीय तहको चुनावलाई पनि उनीहरूले सूक्ष्म तरिकाहरूले विश्लेषण गरिसकेपछि विशेषतया धनगढी, काठमाडौँ र धरानमा क्रमशः गोपाल हमाल, बालेन्द्र शाह र हर्क साम्पाङले जितिसकेपछि टेलिभिजनमा लोकप्रिय जनमुखी कार्यक्रम चलाएर लोकप्रिय बनेका अहिलेका गृहमन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, हामी सबैले चिन्ने दाई पनि भन्छौँ तपाईँ प्रायः सबैजना, रवि लामिछानेले त्यो जनमतलाई क्यास गर्न खोज्नु भएको थियो। र 2079को निर्वाचनमा चाहिँ एउटा आशासहित यो मुलुकको चौथो ठुलो पार्टीको रूपमा स्थापना भएको थियो र यो 2 वर्षको अवधिमा रासोपा दुई पटक सत्तामा गयो। महत्त्वपूर्ण मन्त्रालय, गृह मन्त्रालय तथा उप प्रधान मन्त्रालय समेत रासोपाको सभापतिले सम्हालिराख्नु भएको छ।
जस्तो छोटो
र त्यो ड्युरेसनमा र त्यसपछि आज मात्रै जुन हामी तपाईँ र हामी यो बहस गर्दैछौँ, आज मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्रीले विशेषतया इलामको उपनिर्वाचनमा पार्टीको सबै स्रोत साधन, पार्टीका सबै मन्त्रीहरू, पार्टीका प्राय केन्द्रीय सदस्यहरू र देशभरिबाट आफ्ना शुभचिन्तकहरूलाई इलाममा खटाउँदा पनि चुनावमा हार बेहोर्नु पर्यो। हामीले त्यो बेला पनि चुनावी विश्लेषण गरेका थियौँ कि रासोपा यहाँ कमजोर हुँदैछ भनेर। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीले देशभरका विभिन्न ठाउँमा जनमत बुझ्नका निम्ति आफ्ना महामन्त्रीलाई देशभरि खटायो र आज त्यो प्रतिवेदन सम्भवतः पार्टी कार्यालयमा बुझाएपछिका रासोपा महामन्त्रीका प्रतिक्रियाहरू मैले पनि हेर्ने मौका पाएँ। हामीले योभन्दा अगाडि धेरै पटक भनिसकेका छौँ, अहिले पनि हामी के भनिरहेका छौँ भने सङ्गठन चाहिन्छ, सङ्गठित बनाउन सक्ने मान्छेहरू चाहिन्छन्, राजनीति गर्न क्याडर चाहिन्छ।
केही लोकप्रियताले मात्रै हुँदैन। र महामन्त्रीले दिएको स्टेटमेन्ट मैले हेरेको थिएँ, अहिलेकै अवस्थामा अथवा यही गतिमा गएर 2084मा चुनाव यदि हुने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले 1-2 सिट चुनाव जित्न सक्छ। यो मैले भने होइन, रासोपाको महामन्त्रीले भनिराख्नु भएको छ। हाम्रो हालत विवेकशील साझाको अवस्थामा छ र यो भन्दै गर्दा पार्टीले मलाई कारवाही गर्न सक्छ, महामन्त्रीबाट गलत्याउन सक्छ, तर यो सत्य हो, मैले सत्य बोलिरहेको छु। म देशभरिका कति 1300 बढी कति किलोमिटर 80 किलोमिटर पैदल यात्रा गरेर हजारौँ मान्छेसँग अन्तर्क्रिया र समीक्षा गरेर आएको छु भनेर रासोपा महामन्त्रीले आज भन्नुभयो। आज त्यो प्रतिवेदन बुझाउनु भयो र उहाँलाई यो चिन्ता छ, यसो सत्य बोल्दै गर्दा, सत्य भन्दै गर्दा पार्टीबाट म गलत्याइन सक्छु भनेर भन्नुभएको छ, उहाँले भन्नुभएको छ। र हामीले यो कुरा पटक पटक उठाउँदै आएका छौँ। हामीले पटक पटक बोल्दै आएको कुरा के हो भने पार्टी केही क्षणिक समयका लागि असन्तुष्टि क्यास गरेर मात्रै चल्दैन। चुनाव जितियो, चुनाव जित्न सकिन्छ, तर त्यसपछि पार्टीले गरेका राम्रा
जस्तो उहाँको लोकप्रियता खसिनुको मुख्य कडी भनेको दुई दुई पटक सरकारमा जानु पनि हो,
होइन, एउटा पाटो
किनकि उहाँहरूलाई त अहिले विकल्पको रूपमा चाहिँ संसदमा जाओ बोलाऊ भनेर जनताले दिएको अभिमत थियो।
हो, आम मान्छेले हो। हामीले रवि लामिछानेजीले पहिलोचोटि सरकारमा जाँदाखेरि त्यति प्रतिक्रिया हामीले जनाएका थिएनौँ। गृहमन्त्री भएर दोस्रोचोटि सत्तामा जाँदाखेरि हामीले भनेका थियौँ, तपाईँलाई नेपाली जनताले स्पष्ट रूपमा प्रतिपक्षमा बस्ने म्यान्डेट दिएको छ, जनताका आवाजहरू बुलन्द पारिदिनुहोस् भन्ने म्यान्डेट दिएको छ, त्यो किसिमको जनमत दिएको छ। अहिले नि हाम्रा सोसियल मिडियाका स्ट्याटसहरू हामीले त्यो बेला पत्रकारहरूसँग गरेका अन्तर्क्रियाहरू हामी हेर्न सक्छौँ। अहिले सरकारमा नजानु बेस हुन्थ्यो भन्ने हामीले स्टेटमेन्ट त्यो बेला पनि दिएको। र नेपाली जनता पुराना राजनीतिक नेताहरू, पुराना संसदीय दलका नेताहरू जो पटक पटक प्रधानमन्त्री बने, पटक पटक मन्त्री बने, जसले पटक पटक नेपाली जनताको करको दुरुपयोग गरे, ती मान्छेसँग नयाँ अनुहारहरूलाई देख्न चाहँदैनन् भनेर हामीले पटक पटक भनेका छौँ।
जस्तो ती पुराना अनुहार र नयाँ अनुहार जोडिएर जुन बनेको समीकरण थियो, खिचडी समीकरण, यसलाई जनताले मन पराएनन्।
खिचडी खिचडी हो, त्यही मन नपराएर आज नयाँ वैकल्पिक युवाले आश गरेको, जनताले आश गरेको, देशले विकल्प खोजिरहेको पार्टीको महामन्त्रीको स्टेटमेन्ट तपाईँले हेर्नुभयो नि, न्युजहरूमा आएको छ। तपाईँ कपी त्यो स्क्रिनसट गरेर राखिदिनुहोस् न, उहाँले के भन्नुभएको छ। यो अहिले हामीले बोल्दै गर्दा होइन, उहाँले के भन्नुभयो भने हामी गाह्रो कन्डिसनमा छौँ, सङ्गठनात्मक पद्धतिमा जानुपर्छ। उहाँहरूले गरेको राम्रो काम होइन आम जनताको बिचमा पुगेन भने, सङ्गठन बनेन भने आज पनि हुन त गृहमन्त्रीजीले, राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारीहरूले हाम्रा कुराहरू सुन्नुहुन्न होला, हाम्रा अन्तर्वार्ताहरू हेर्नुहुन्न होला। यदि कोही राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य लिएको मान्छे अहिले हामीलाई हेरिराख्नु भएको छ भने कृपया रिकमेन्डेसन गर्नुहोस्, समय छ। आज तपाईँको महामन्त्रीले जुन प्रतिवेदन सार्वजनिक गर्नुभएको छ होइन, अहिले पनि समय छ सङ्गठन बनाउन सक्ने, जनताको बिचमा जान सक्ने, जनताको बिचमा आफ्ना कुराहरू बुझाउन सक्ने होइन। सङ्गठन मेम्बरले पनि त चल्छ नि, मान्छेहरूलाई रोजेर 77 जिल्लामा कार्यक्षेत्र विभाजन गरेर र आफूले पनि आफ्ना मन्त्रालयहरूको काम कारबाही क्लियर देखाउन सकेन भने त्यो त महामन्त्रीले भने जस्तै हुन्छ। तसर्थ सङ्गठन मोस्ट इम्पोर्टेन्ट कुरा हो, सङ्गठनका आधारमा जनमुखी काम गर्नुहरूको कुरा हो, सङ्गठन परिचालनहरूको कुरा हो। अब यो कुरा उहाँहरूले नबुझ्नु भएको हो कि अथवा उहाँहरूको पार्टीमा अब समीक्षा पनि होला।
जस्तो गृहमन्त्रीज्यूको चर्चा गर्दै गर्दाखेरि चाहिँ केही दिन पूर्व मात्रै उहाँले भन्नुभएको थियो कि जीवी राईको लोकेसन ट्र्याक भइसक्यो, अब च्याप्प समातेर ल्याउन मात्र बाँकी।
अनि लोकेसन ट्रेस भएपछि एक हप्ता अगाडि लोकेसन पत्ता लागेको मान्छे एक हप्ता पछाडि पनि समातिँदैन।
हो, यस्ता यस्ता कुराले जनतामा नैराश्यता सर्छ नि।
त्यही त हामी त्यही भन्दैछौँ। राष्ट्रिय सुरक्षा नीतिको, सुरक्षा रणनीतिको गोपनीयताको ख्याल त गर्नु पर्यो नि त गृहमन्त्रीजीले। हामी यो टिपिकल रवि लामिछानेको विरोध गरिरहेका छैनौँ। हामी जो नेपालमा भविष्य खोजिरहेका छौँ, नेपालमा आश खोजिरहेका छौँ, नेपालमा फ्युचर खोजिरहेका छौँ, पुराना राजनीतिक दलको विकल्प खोजिरहेका छौँ, हामीलाई चाहिँ चिन्ताको विषय छ क्या। पुलिसले पनि चोर फलानु घरमा बसेको छ अब गएर समात्दैछौँ भन्दैन क्या। समातिसकेपछि सार्वजनिक गर्ने हो। हामीले समात्यौँ यी भनेर सार्वजनिक गर्ने हो। अब अहिले आम मान्छेले प्रश्न गरिरहेका छैनन्, सदनमा कुरा उठाइरहेका छैनन्। लोकेसन पत्ता लागेको एक हप्ता भयो समातिँदैन, लोकेसन पत्ता लागेपछि मान्छे समातिँदैन, मान्छे कुन घरमा बसेको छ भने समातिँदैन। ल सुपुर्दगी सन्धि छैन होला, तर त्यहाँको सरकारले समातेर फलान ठाउँमा राखेको छ त भन्न सकिन्छ नि त।
हो, यिनै विभिन्न कजेजहरूले, कारणहरूले गर्दाखेरि होइन आज हामीले जे देखिरहेका छौँ नि, यो हामीले भनेको होइन नि, यो त उहाँको पार्टीको महामन्त्रीले जुन देशका पूर्वदेखि पश्चिमसम्म चलाएको जुन अभियान छ, जनता भेट्ने कार्यक्रम, ब्याक टु पिपुल्स भन्ने जुन छ, जनताको बिचमा गएर जे उहाँहरूले बुझेर आउनुभयो अथवा जे त्यहाँ देखेर आउनुभयो, जे त्यहाँ भोगेर आउनुभयो, त्यो प्रतिवेदन त आज उहाँहरूले बुझाउनु भयो नि त।
तर बुझेर आएर उहाँहरूलाई यदि सुध्रने भने सुध्रने मौका पनि पाउनुभयो।
होइन, सुध्रिने हो भने स्ट्राटेजी बनाउनु पर्यो, मिडियामा भन्नु पर्दैन, स्ट्राटेजी पोलिसी बनाउनु पर्यो, भोलिदेखि आफ्ना काम कारबाहीहरू फेर्नु पर्यो।
जस्तो पुरानै तवरबाट राजनीति गर्दै आएका ती नेताहरू, बुढा नेता भन्ने नेपाली उक्ति छ होइन, बुढा नेताहरूसँग मिल्नुभन्दा बरु बालेन शाहसँग मिले ठिक हुन्छ भनेर जनमानसबाट त्यो बोली पनि आयो भन्ने पनि चर्चा भयो।
होइन, यस्तो छ, अब हामीले भन्ने कुरा के हो भने पुराना राजनीतिक दलको विकल्प खोजिरहेका स्वतन्त्र मेयरहरू, स्वतन्त्र पार्टीहरू, स्वतन्त्र अभियन्ताहरू, पोलिटिकल एक्टिभिस्टहरू एक ठाउँमा आउनुपर्छ। उनीहरूको राजनीतिक इतिहास 70 वर्षको, 75 वर्षको, उनीहरूले 75 वर्षदेखि राजनीतिको जडा गारेर बसेका छन्। उनीहरूले राजनीति मात्रै गरिरहेका छैन, नेपालको प्रहरी, ब्युरोक्र्याट्स, अदालत, शिक्षक, शिक्षालय, विश्वविद्यालय, हरेक क्षेत्रमा, कर्मचारी तन्त्रमा, न्यायालयमा आफ्ना मान्छेहरू सेटल गरेर राखेका छन्। हो, त्यो किसिमको जकडिएको राजनीतिलाई, त्यो किसिमको जनतालाई चाहिँ भेडा बनाउने किसिमको राजनीतिका विरुद्धमा लड्नका निम्ति मान्छेहरू सिङ्गल सिङ्गल हिँडेर कहीँ पनि पुगिँदैन क्या। एकत्वमा आउनै पर्छ, एक ठाउँमा आउनै पर्छ, सहमति गर्नै पर्छ। अनि राम्रा मान्छेहरू चाहिँ नमिल्ने, नराम्रा नराम्रा मिलेर देश लुट्ने, यो हुन दिनु भएन। तसर्थ सबैले आफ्नो क्षेत्रबाट भूमिका खेल्नुपर्छ। यो रासपाले पनि खेल्नुपर्छ, इन्डिपेन्डेन्ट मेयरहरूले पनि खेल्नुपर्छ भूमिका, हामीले पनि त्यो भूमिका खेल्नुपर्छ र पुराना राजनीतिक दललाई धक्का दिनका निम्ति नयाँ तरिकाले सोच्नैपर्छ।
जस्तो नयाँ अनुहारहरू आउँदै गर्दा, जस्तो तपाईँले भन्नुभयो नि मेयरहरूको कुरै गर्दा पनि मैले थोरै जोड्न चाहेँ, काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई चाहिँ जस्तो पार्टीका वडाध्यक्षहरू हुनुहुन्छ म्याक्सिमम् चाहिँ होइन, सुन्नुहोस् है, नयाँ आउँदै गर्दाखेरि तपाईँले एकजना मात्रै आएर केही हुँदैन भन्ने कुरामै मैले फेभर गरेर बोल्नु, महानगरको बैठकमा मेयर बालेन शाहलाई जुन तरिकाले घेराबन्दी भयो, त्यहाँ जुन तरिकाले सिंहदरबारमा आगो लगाउने हो भने चाहिँ हामी तपाईँको बागदरबारमा पनि आगो लगाइदिन्छौँ भनेर जस्तो एउटा पार्टीको शैली लिएर वडाध्यक्षहरूले बोल्नुभयो। यो हुँदै गर्दाखेरि चाहिँ यदि स्थानीय तह होस् या अन्य तहमा होस्, जस्तो एकलौटी तरिकाको सरकार हुने, म्यान्डेट बन्ने नेपालको अहिलेको यो व्यवस्था नै संयन्त्र नै छैन होइन,
संसदीय व्यवस्थामा त्यो सम्भव छैन भन्नुहोस् न।
छैन होइन, र एक्लो एक्लो मान्छे आएर गर्न सक्ने पनि अवस्था छैन। र तपाईँले भने जस्तो चाहिँ पार्टी यो 20-22 सिट 25 सिट ल्याएर यो अवस्था पनि छैन।
होइन, यस्तो छ, तपाईँले भन्न खोजेको कुरा मैले बुझेँ, अलिअलि जितेर के नै हुन्छ र भन्न खोजेन हो तपाईँले, होइन? हाम्रो बुझाइ यहीँनिर हो क्या। अब कोलाबोरेसन गरौँ न, सहकार्य गरौँ न, सङ्गठन बनाउन, जनतालाई बुझाउन। आज बालेनलाई सपोर्ट गर्ने मान्छेहरू, हर्कलाई सपोर्ट गर्ने मान्छेहरू, सुन्नुहोस् न, होइन, हो रवि लामिछानेलाई सपोर्ट गर्ने मान्छेहरू, गोपाल हमाललाई सपोर्ट, नेता बन्न खोजेको हो कि यो देशको विकास गर्न खोजेको हो?
हो, कोलाबोरेसनको कुरा गर्दाखेरि एक्लै अर्कोलाई नेता बन्ने आँटै आँट्दैन,
सवाल त यहाँनिर हो नि।
देखिएन नि त।
नेता बन्ने मान्छेले त्याग्न पनि सक्नु पर्यो नि। जीवनका 27 वर्ष नेल्सन मण्डेला जेल बस्नुभयो दक्षिण अफ्रिका स्वतन्त्रताका निम्ति। जम्मा एक कार्यकालमा दक्षिण अफ्रिकाको राष्ट्रपति बन्नुभयो र सत्ता हस्तान्तरण गर्नुभयो। 46 सालको आन्दोलन गर्नुभयो गणेशमान सिंहले, सर्वोच्च नेता। कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री रिकमेन्डेसन गर्नुभयो। महात्मा गान्धीले आजीवन सत्याग्रह गर्नुभयो, आजीवन लड्नुभयो अङ्ग्रेजका विरुद्धमा भारत स्वतन्त्रताका निम्ति। लड्दा लड्दै सत्याग्रह अहिंसाको आन्दोलनमा लड्दा लड्दै गोली खाएर मर्नुभयो। उहाँले चाहिँ आफू प्रमुख नभएर जवाहरलाल नेहरूलाई चाहिँ पिएमका लागि रिकमेन्डेसन गर्नु पर्यो। र मेरो सवाल यहाँनिर हो, यो देश बनाउँछु भन्नेहरूलाई हामी प्रधानमन्त्रीका निम्ति लडिरहेको हो कि सांसदका लागि लडिरहेको हो कि मेयर बन्नका लागि लडिरहेको हो कि अथवा यो देश स्वतन्त्रताका निम्ति लडिरहेको हो, यो देशको स्वाधीनताका निम्ति लडिरहेको
तर अहिलेसम्म जति पनि अनुहारहरू हाइलाइटमा आएका छन् उनीहरू आफ्नो अनुहारको लागि, आफ्नो चर्चाको लागि मात्रै लडेको
हो? मेरो उहाँहरूलाई भनाइ के छ भने यो पुँजीवादी दुनियाँमा अनुहार बिकाउने खेलको पछाडि लाग्यो भने हरेक मान्छेको पतन निश्चित छ।
पपुलिस्ट
64 सालमा माओवादीले कति सिट ल्याएको थियो भन्नुहोस् त? 120, 121 ल्याउँदाखेरि बहुमत पुग्ने ठाउँमा 120 प्रत्यक्ष जितेको थियो। तपाईँको 100वटा समानुपातिक सिट ल्याएको थियो, 220 सिट ल्याएको थियो। आज माओवादीको हविगत के छ?
तसर्थ यो देशका जनताका समस्या समाधान गर्ने राजनीति हामीले गरेको हो भने यो देशमा भएका गरिबी, व्यथिति, भ्रष्टाचार, व्यभिचार अन्त्यका निम्ति लड्ने हो भने हामीलाई एक हुन के कुराले रोकेको छ? बसौँ न, छलफल गरौँ न। रवि, बालेन, गोपाल अहिले पदमा भएका मान्छेहरू, हर्क साम्पाङहरू एक ठाउँमा आएर साझा कार्यदेश बनाउन कार्ययोजना बनाउन सक्नुहुन्न? प्रचण्ड फरक पार्टीको, ओली फरक पार्टीको, माधव नेपाल फरक पार्टीको, देउवा फरक पार्टीको, उनीहरू कोलेसनमा जान्छन्, कोलाबोरेसनमा जान्छन्, सत्ता समीकरणमा जान्छन् भने देश र जनताका निम्ति, परिवर्तनका निम्ति यो देशमा हामी परिवर्तन चाहन्छौँ, बरु हामीलाई केही चाहिँदैन भन्नेहरू मिल्न नसक्ने भन्ने हुन्छ। तसर्थ प्रश्न कहाँनिर हो भने हामी सत्ताका निम्ति लडिरहेका छौँ। आफू प्रधानमन्त्री हुन, आफू पपुलर हुन, आफू पावरमा जान, आफू पनि काङ्ग्रेस एमाले माओवादीका बुढा प्रधानमन्त्री भइसकेका, मन्त्री भइसकेकाहरूले गर्ने स्टाइल गर्नका निम्ति राजनीति गरिरहनु तपाईँहरू भएको छ भने कृपया
तर कुनै पनि जनताले अपेक्षा र आशा गरेको व्यक्ति यदि प्रधानमन्त्रीको लागि, यदि ठुलो पदको लागि मात्रै लड्दै जाने हो भने यो देशको विकास र परिवर्तन गर्नको लागि।
हामी त्यही भनिरहेका छौँ। हामी के भन्छौँ भने हामीले पर्सनल्ली के त्याग गर्नुपर्ने हो, हामी त्याग गर्न तयार छौँ। हेर्नुहोस्, कसै न कसैले त्याग गर्नै पर्छ। संसारभरिको पोलिटिकल हिस्ट्री हेर्ने हो भने त्याग गर्ने मान्छेहरू पनि जन्मिनुपर्छ। म त्याग गर्छु भन्नु त भने तपाईँले अघि जोड्न खोजेको कुरा कहाँनिर हो भने यहाँ पर्सनालिटिजको लडाइँ छ, मान्छेहरू एकले अर्कालाई नस्वीकार्ने प्रवृत्ति छ भन्नु पनि किन नस्वीकार्ने? जब यो देशका निम्ति हो भने साझा भएर एउटा साझा एजेन्डामा हामी बोल्न सक्दैनौँ। त्यो साझा एजेन्डा निर्माण गर्नका निम्ति पनि सबैजनाले आफ्ना इगोहरू त्याग्न आवश्यक छ। आज रवि लामिछानेको अवस्था के बनाइदिएको छ तपाईँले भन्नुभयो, धरानमा हर्क साम्पाङलाई कसरी घेराबन्दी गरिएको छ, काठमाडौँ महानगरमा भनिसक्यो तपाईँले भन्नुभयो नि वडा अध्यक्षहरूले हामी बाग दरबार जलाइदिन्छौँ होइन। अब पनि चेतेन, अब पनि मिलेन भने त 84मा पतन हुने हो होइन। अनि नेपाली जनताको आशामाथि फेरि के हुन्छ भने कुठाराघात हुन्छ, फेरि निराशा हुन्छ क्या। परिवर्तन खोज्ने युवाहरू, क्रान्तिकारी युवाहरू, रिभोल्युसनरी युवाहरू ज्यान हत्केलामा राखेर सबै कुरा त्यागेर, सबै सुख शैल त्यागेर यो मुलुकको समृद्धि र विकासका निम्ति चाहिँ सब कुरा हामी सेक्रिफाई गर्न तयार छौँ, त्याग गर्न तयार छौँ, हामीलाई केही पनि चाहिँदैन भन्ने युवाहरूलाई पनि के हुन्छ भने नैराश्यता उत्पन्न हुन्छ। तसर्थ यो भिडियो हेर्ने साथीहरूले ती लिडरहरूलाई पनि रिकमेन्डेसन गर्नुहोस्।
जस्तो हेमराज सर, अन्तिममा तपाईँ जुन सडक आन्दोलन जनताको आवाज बोल्न थालेको वर्षौँ भइसक्यो, तपाईँ सुरुवाती चरणमा जोसँग हुनुहुन्थ्यो ती युवा तपाईँसँग छन् अहिले?
Still they are with us.
यहीँ छन्, देशमै छन्?
कति देशमा छन्, कति देशभन्दा बाहिर छन्, बाँच्नु त पर्यो नि। हरेक मान्छे सडकमा आउनै पर्छ भन्ने हुँदैन क्या, बुझ्नु भएन होइन। कमाएर त खानु पर्यो नि, राज्यले त सिटामल पनि फ्रीमा दिँदैन। यो राज्यले त तपाईँलाई यहाँ काठमाडौँमा तपाईँ पानी पनि 40 रुपियाँ जार किनेर खानुहुन्छ, खान्छौँ हामी सबैजना भनौँ न। भनेपछि खानु त पर्यो, बाँच्नु त पर्यो। तर तिनीहरू काङ्ग्रेस एमाले माओवादी भएका छैनन्। तिनीहरू बरु कोही बालेनलाई सपोर्ट गरेर होलान्, कोही रविलाई सपोर्ट गरेर होलान्, कोही सडकमा आन्दोलन गरेर छन्, कोही हर्कको सपोर्टमा होलान्, कोही गोपालजीको सपोर्टमा होलान्। तर they are still independent. तिनीहरू अहिले पनि यो देशको मुक्ति खोजिरहेका छन्, अहिले पनि यही देशमा केही गर्न सकिन्छ भन्ने भावना छ। केही गर्ने भन्नाले एकजनाले गर्ने होइन क्या, एकजना त यहाँ अरबपति पनि छन्, एकजना त बिलिनियर पनि छन्। तर यो देशका आम मान्छेहरूको खुसीको रेसियो, औसत आयु, per capita income, human development index, GDP लगायतका कुराहरू के कसरी इन्क्रिज गर्न सकिन्छ भने त पोलिटिकल पोलिसीले निर्माण गर्ने कुरा हो नि त, राजनीतिक नीतिले निर्माण गर्ने कुरा हो नि त। त्यो कुरा हो, त्यो प्राप्तिका निम्ति, जनताका सुख सुविधा प्राप्तिका निम्ति चाहिँ हामीले आफ्नो मानवीय जीवनमा जे छ त्यो कुरा त्याग गर्न तयार हुनुपर्छ। जे त्यागेर हामी शक्तिशाली बन्छौँ त्यो त्याग्नुपर्छ, जे हामी त्याग्यो भने शक्तिशाली बन्छौँ नि त्यो त्याग्नका निम्ति चाहिँ तयार हुनुपर्छ। त्यो बाटोमा सबैले हिँड्नुपर्छ। म मेयर हुँ अथवा म चाहिँ गृहमन्त्री हुँ वा म अर्को मन्त्री हुँ, म पार्टीको सभापति हुँ, मैले कहाँ त्याग्छु, म त प्रचण्ड जस्तो हुन्छु, म त ओली जस्तो हुन्छु वा म त किम जोङ उन जस्तो हुन्छु भनेर चाहिँ चल्दैन है।
हस् त, समयको लागि धन्यवाद, नमस्कार।
Thank you so much, धन्यवाद, नमस्ते।